र अर्को कुरा, सेम्सोङ तामाङको मुद्दा चल्यो। सेम्सोङ तामाङलाई सरकारले अस्ति जेसीमा पठायो, जुडिसियल कस्टडीमा छ, उहाँ जेलमा छ। अनि सेम्सोङ तामाङको जेल पठाउँदा, जुडिसियल कस्टडी पठाउँदा कहीँ हामी न्युजमा कहीँ बाहिर आएन है। यो भित्रभित्र के गर्दैछ सरकारले, अस्ति ठुल्ठुलो नामहरू छ आउँदैछ भन्थ्यो, अब त्यो नाम कहिले आउँछ, के गर्दैछ कि त्यो सरकार कुरा हो। र सेम्सोङ तामाङलाई अहिले जेसीमा पठाएको खबर छ। तर एउटा गम्भीर कुरा के छ भने सेम्सोङ तामाङले जुन चाहिँ कुराहरू उठायो, विशेष गरी खस समुदायमाथि उहाँले जुन चाहिँ प्रहार गर्यो, घातक कुराहरू गर्यो कि खस समुदायको आफ्नो कल्चर छैन, केही पनि छैन भन्ने कुराहरू गर्यो। र मैले केही दिनदेखि पनि यसो हेर्दैछु, फलो गर्दैछु, हेर्दाखेरि केही सचेत खस समुदायबाट कसैले फेसबुकतिर सोसियल मिडियामा लेखे देखे कि मुख्यमन्त्रीले विशेष गरेर छेत्री बाहुनको कुनै पनि चाडपर्व छैन, त्यस कारणले गर्दाखेरि यो खस सङ्गठन बनिएको दिनलाई म सरकारी घोषणा दिवसको रूपमा, सरकारी बिदाको रूपमा घोषणा गर्दैछु, यो चाहिँ चाडको रूपमा मनाउनु भन्ने घोषणाले चाहिँ हामी यो चाहिँ के हो भनाइ, के भन्नु खोजेको भन्ने कुराहरू कतिजनाको मैले तर्क पढ्नु पाएँ, पढेँ। र यो त अति नै गम्भीर विषय छ। विशेष गरेर यो मुख्यमन्त्री जस्तो पदबाट यो शब्द कसरी निस्क्यो है, यो कुराहरू उहाँलाई कसले फिडब्याक दियो कि आज खसको छेत्री बाहुनको चाड छैन। त्यस कारणले गर्दाखेरि उहाँहरूको कुनै पनि चाड नभएको कारणले गर्दाखेरि खस दिवसलाई, खस कल्याण सङ्गठनको अघि दिवसलाई चाहिँ सरकारी बिदा छुट्टी डिक्लेयर गर्दै कुरा भयो। यो चाहिँ सुन्दाखेरि होइन हामीलाई हाम्रो संस्थाको जन्मेको दिन, बनाएको दिन, फाउन्डेसन डेलाई चाहिँ छुट्टी डिक्लेयर गरिदियो, यो चाहिँ ग्रेटफुल हामी हुनुपर्छ भन्ने कुराहरू या लाग्नु सक्छ, सुन्दाखेरि राम्रो लाग्छ, तर यो गम्भीर विषय हो। किनभने आज सिक्किममा 12वटा समुदायको लागि ट्राइबलको मुद्दा चले, ट्राइबल माग्दैछ र ट्राइबल माग्दै जाँदाखेरि भोलि स्याम्पल सर्वे हुनसक्छ, मिनिस्टर ट्राइबल एफेयर्स या कुनै पनि संस्थानबाट यहाँनिर भिजिट हुनसक्छ, आउनु सक्छ कि सबै जातिको परम्परा हेर्नु, सबै कुराहरू हेर्नुको लागि आउनु सक्छ। अनि त्यति बेला कसैले चाहिँ, जस्तै सेम्सोङ तामाङले उहाँले भनेको छ, सेम्सोङ तामाङले चाहिँ खसहरूलाई चाहिँ ट्राइबल हुनु दिँदिनँ भनेर उहाँले भनेको छ, हुनु हुँदैन लेखेको पनि छ उहाँले। अनि यो मुख्यमन्त्रीको भाषणलाई कोट गरेर, मुख्यमन्त्रीले को भाषणलाई कोट गरेर चाहिँ यो चाहिँ तल भारत सरकारमा मिनिस्टर ट्राइबल एफेयर्समा जहीँ पनि बुझाए कि मुख्यमन्त्रीले चाहिँ जम्मै सिक्किमभरिको खस समुदायलाई राखेर उहाँहरूको फाउन्डेसन डेमै उहाँले ऐलान गर्यो कि खस समुदायको चाड पर्व चाड छैन भनेर भन्दैछ भने त्यो कुरालाई चाहिँ बेसिस बनाएर कम्प्लेन लज गर्यो भने के हुन्छ? कि मुख्यमन्त्रीले यसमा माफी मागेर होइन मेरो गल्ती भयो भन्छ कि यो चाहिँ के हो? कि यो कुरालाई सच्याउनु हो भने कि सिक्किममा भएको जम्मै जातिको आज अर्गनाइजेसन छ, संस्था छ, उहाँहरूको पनि फाउन्डेसन डेलाई छुट्टी डिक्लेयर गर्नु पर्यो सरकारले, अनि यो बराबर हुन्छ। नत्र चाहिँ यो चाहिँ एउटा अहिले नै होइन, तर यो बादमा गएर यो चाहिँ आउने खस पिँढीको लागि चाहिँ, उहाँहरूको लागि चाहिँ यो नराम्रो एउटा के भन्ने, यो मुख्यमन्त्रीको जुन चाहिँ सम्भाषण छ, यो भाषणहरू लिएर जम्मै कुरो गर्दाखेरि किन छुट्टी डिक्लेयर गर्ने भन्ने जब इतिहास भनिन्छ त्यसले चाहिँ कहीँ न कहीँ पिरोल्न सक्छ, त्यसले चाहिँ कहीँ न कहीँ असर पार्न सक्छ। अहिले पनि तपाईँलाई थाहा छ कि नेपाली समुदायलाई इभन सुप्रिम कोर्टमा केसै हुँदा पनि हामी इमिग्रेन्ट्स हो, बाहिरको भनेर सुप्रिम कोर्टसम्म पनि केस गरियो है। त्यस कारणले गर्दाखेरि आज जुन चाहिँ आरोपहरू लाउँदैछ, आज सेम्सोङ तामाङ जस्तो नसलवादी सोच भएको मान्छेले जुन तरिकाले एउटा आरोप लाउँदैछ खस समुदायलाई, त्यसलाई चाहिँ साबित चाहिँ मुख्यमन्त्रीको भाषणले गर्दैछ। यो दुर्भाग्यको कुरा हो। मुख्यमन्त्रीको मुखबाट यस्तो शब्द ननिस्किनु पर्ने, तर इन्टेन्सनल्ली निस्केको हो या उहाँले भाषण गर्दा गर्दै यो कुराहरू उहाँ अघि ज्यादा जोसमा आएर धेरैको प्रेजेन्स देख्दाखेरि मैले यो भने भने खुसी हुन्छ होला, मैले छुट्टी डिक्लेयर घोषणा गरिदिएँ भने राम्रो हुन्छ होला, पोलिटिकल बेनिफिट पाउँछु होला भनेर उहाँले त्यो रूपमा मात्रै उहाँले घोषणा गरेको भाषण गरी पठायो भने त्यसले त्यति क्षति नहोला। तर इन्टेन्सनल्ली हो, उहाँ तयारै भएर गएको थियो कि उहाँको दिमागमा पहिल्यै सेट भएको छ कि उहाँ खस समुदायको चाहिँ चाडपर्व छैन भन्ने कुराहरू चाहिँ उहाँकोमा सेट भएको छ भने त्यो चाहिँ खतरा कुरा, त्यो चाहिँ डेन्जरस कुरा हो। त्यसले चाहिँ भोलिको दिनमा सिक्किमलाई असर पार्न सक्छ। त्यस कारणले गर्दाखेरि यसमा पनि कहीँ न कहीँ मुख्यमन्त्रीको स्पष्टीकरणको जरुरी छ, त्यसमा सिक्किममा चर्चा हुन जरुरी छ। किनभने यो त प्रेसिडेन्टमा अब सरकारी बिदा घोषणा भएको छ, यो त कन्टिन्यू चल्छ। कन्टिन्यू चल्दाखेरि मनाउँदाखेरि त खस समुदायले त आफ्नो जम्मै रीतिरिवाज परम्परा त त्यही दिन मात्रै प्रदर्शन गर्नुपर्ने भयो नि त, त्यही दिन मात्रै त्यो चाडको रूपमा लिनुपर्ने भयो नि त। तर त्यो दिन त एउटा ब्रडर अब्जेक्टिभ लागि खस कल्याण सङ्घ के को लागि बनिएको छ लागि त्यो त एउटा अब्जेक्टिभ पुरा गर्नलाई एउटा बनिएको संस्था बनिएको डे मात्रै हो लागि। त्यस कारणले गर्दाखेरि यो पनि अझ केही खस समुदायबाट फेसबुकमा लेखेको देख्दाखेरि मलाई पनि यसमा केही है कुराहरू गर्ने जिज्ञासा भएको कारणले गर्दा राखेको हो। र यस्तो कुराहरू, यो यस्तो संवेदनशील कुराहरूमा चाहिँ सरकार गम्भीर हुनैपर्छ, ताकि सरकारको मुखिया चिन्तनशील हुनैपर्छ, उहाँले चिन्तन गर्नै पर्छ। तर यस्तै तरिकाको भाँडाकुटी खेलेको जस्तो, ताकि हामी केटाकेटी हुँदाखेरि हामी खेल्थ्यौँ नि, भाँडाकुटी खेल्थ्यौँ होइन, कसले के कसको को रोल भन्थ्यो है, त्यस्तो चाहिँ त्यसरी सरकार चल्दैन। र सरकार चल्नुको लागि अलिक सिरियसनेस, अलिक गम्भीरता सरकारमा चाहिन्छ। र त्यो चाहिँ कहीँ न कहीँ आज सरकारको मुख्यमन्त्रीमा मिस गरिरहेको छौँ, मिस गर्दैछौँ। उहाँको त कुन चाहिँ जातिको प्रोग्राममा कस्तो वेशभूषा लगाएर गएर चाहिँ ड्रेस लगाएर त्यो मान्छेलाई खुसी पार्न सकिन्छ भन्नेमा मात्रै सीमित रहेको जस्तो देख्दैछौँ। किनकि उहाँको त्यो जाति विषयमा चिन्तन मनन अध्ययन कहीँ पनि गरेको छैन। त्यस कारणले गर्दाखेरि सिक्किमलाई सङ्कट आइपर्न सक्छ र त्यही कुराहरू चाहिँ आज हामीले बार बार सचेत गराउने कामहरू, सिक्किमलाई यो कुराहरू, सिक्किमे आम जनतालाई यो जागरुक गराउने कुराहरू गर्दैछौँ। र यो बुद्धिजीवी वर्गले सिक्किमले सबले बुझेको छ र बुझेर पनि नबोल्नु चाहिँ यो चाहिँ क्राइमै हुन्छ राज्यको लागि। त्यस कारणले गर्दाखेरि चर्चा गरौँ, बातचित गरौँ। यही तपाईँसँग कुरा राख्दै तपाईँहरूले मेरो कुरा सुनिदिनु भयो, तपाईँलाई यसको लागि बहुत बहुत धन्यवाद छ। र मेरो जति कुरा ठिक लाग्छ तपाईँहरू चर्चा गर्नुहोस्, परिचर्चा गरेर अगाडि बढौँ। र विशेष गरेर यो सीएनएजीको रिपोर्ट यो गम्भीर विषय छ, यसमा चर्चा हुनुपर्छ र बातचित हुनुपर्छ। र म अन्तमा तपाईँलाई एउटा जानकारी गराउन चाहन्छु, यो सीएनएजीको जब रिपोर्ट आउँछ एसेम्ब्लीमा राखिन्छ, एसेम्ब्लीमा राखेपछि यो चाहिँ कहाँ कहाँ गलत भएको छ, सीएनएजीले यो फाइन्ड आउट निकाल्छ, सरकारले कहाँ भ्रष्टाचार गरेको छ, यो चाहिँ त्यहाँबाट चाहिँ पब्लिक एकाउन्ट्स कमिटी भन्छ, त्यो कमिटीमा जान्छ र एकजना एमएलए त्यो कमिटीको चेयरम्यान हुन्छ र अहिलेको चेयरम्यान चाहिँ फेरि मुख्यमन्त्रीकै छोरा आदित्य गोले चाहिँ पिएससीको चेयरम्यान हो। र उहाँ त्यो कमिटी चाहिँ एकदम पावरफुल र शक्तिशाली कमिटी हो एसेम्ब्लीको। त्यो कमिटीमा चाहिँ अझ एकजना एमएलए यसको मेम्बर हुन्छ, एसेम्ब्लीको सेक्रेटरी हुन्छ मेम्बर, अनि त्यहाँदेखि चाहिँ एजी, यहाँनिर हाम्रो एजी अफिसको चाहिँ एजी चाहिँ त्यसको मेम्बर हुन्छ, उहाँहरू आउँछ। र यो माथि चाहिँ उहाँहरूले चाहिँ यो कुरालाई चाहिँ जुन चाहिँ डिपार्टमेन्टले रिप्लाई गरेको छ, रिप्लाई यतिमै सन्तुष्ट भएर यसलाई ड्रप गर्दा पनि हुन्छ, या यो माथि फर्दर इन्क्वायरी गरेर भिजिलेन्स लाउने, सिबिआई इन्क्वायरी जाँच के के गराउँदा हुन्छ त्यो माथि जाँच गराउनु पनि सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ सिक्किममा मात्र यस्तो राज्य हो देशमा जहाँ चाहिँ रुलिङ पार्टीकै एमएलए, अहिले त 32 32 छ उहाँ, त्यसै पनि रुलिङ पार्टीकै पिएससीको चेयरम्यान हुन्छ र कहिले पनि सरकारमाथि कारवाही हुँदैन। अनि चेक एन्ड ब्यालेन्स जुन सिस्टम छ भारतको संविधानले बनाएको छ, त्यो चेक एन्ड ब्यालेन्स सिस्टमले सिक्किममा कामै गरेको छैन। त्यस कारणले गर्दा सीएनएजीले यत्रो मेहनत गरेर दुःख गरेर उहाँले रिपोर्ट बनाए तापनि के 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 कारवाही हुँदैन, अहिलेसम्म सिक्किममा कारवाही भएको छैन। यो चाहिँ दुःख लाग्दो स्थिति छ। र हाम्रो पार्टीले हाम्रो अस्तिको बाचापत्रमा हामीले लेखेका थियौँ कि सिटिजन एक्सन पार्टीको सरकारमा चाहिँ पिएससीको चेयरम्यान चाहिँ हामी विपक्षको एमएलएलाई दिन्छौँ है। र जब सिटिजन एक्सन पार्टीको सिक्किममा सरकार बनिन्छ त्यति बेला हामी यस्तो नियम बनाउँछौँ, पिएससीको चेयरम्यान चाहिँ अपोजिसन पार्टीको एमएलएले नै होल्ड गर्नुपर्छ, अनि मात्रै सरकार एकाउन्टेबल बन्छ, अनि मात्रै सरकारले गरेको भ्रष्टाचारलाई पिएससीको चेयरम्यानले इन्क्वायरी गराउन सक्छ, अनि उहाँले भिजिलेन्स लाउन सक्छ, जम्मै कुरो लगाएर सरकारलाई पनि कटघरामा उभाउन सक्छ, एकाउन्टेबल हुन्छ। अनि जब यो चेक एन्ड ब्यालेन्स सिस्टम राम्रोसँग काम गर्छ, जब सरकार एकाउन्टेबल हुन्छ, अनि मात्रै आम नागरिक, युवाहरूले, बेरोजगारले, पढेका युवा।